पहिलोचोटि नि जब नाम निस्केको थिएन, त्यतिखेर इनर फिलिङ के थियो? के कारणले चाहिँ के मिस्टेक लाग्छ त्यो बेला तिमीले गरेको थियौ अनि नाम निस्किएन?
हामी एकदम ऱ्यान्डमली होइन, ल यो गर्ने, यो गर्ने, यो गर्ने, जे जे सुन्यो त्यो त्यो गर्दै बस्थ्यो। फिजिक्सको बुक किनेर ल्याएको थिएँ, यत्रो बन्डल अहिले पनि घरमै छ। त्यो त्यो ल्याएँ, राखेँ, कहिल्यै खोलिनँ मैले। ए नसकिने रहेछ भन्ने थाहा पाएँ। भनेपछि फर्स्टमा यो सी इक्जाममा चाहिँ अब इम्पोर्टेन्स भनेको
जसले केही बुझेको छैन, जसलाई रियाक्सन्सहरूको बारेमा, अर्ग्यानिक केमिस्ट्री केही थाहा छैन, जसले केही पढेको छ तर रटेको छ, अब त्यसले कसरी एप्रोच गर्ने?
किन हामीलाई 11 12मा हामीले रटेर पढाया हुन्छौँ होइन?
कसरी पढ्ने?
बेसिकमा म एकदम टाइम दिन्छु, त्यसपछि पनि टाइम दिन्छु, तर त्यो थ्रु क्वेसन्स र थ्रु माइन्ड म्याप सेसन हामीले जो यहाँ इन्क्लुड गरेछ। जस्तै अब तिमी कुनै पनि एउटा रियाक्सन हुन्छ, ए टु बी गइरहेछ भने चाहिँ त्यहाँ चेन्ज हुने कुरा भनेको एउटा मात्र हो, त्यो भनेको अक्सिडेसन स्टेट हो कि। त्यसैले त्यो तिमीहरूलाई चेन्ज भएको देखिन थालिसकेपछि तिमीहरूलाई यस्तो मजा आउँछ कि त्यो रियाक्सन्सहरू त्यो याद गर्नै पर्दैन कि ल यहाँदेखि यतिले चेन्ज भएको थियो त्यो बन्ने हो भन्ने हामीलाई याद भइहाल्छ कि।
हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई एडुनेक्स्ट नेपाल युट्युब च्यानलमा। र आजको भिडियो अलिकति फरक हुनेछ होइन, सेटअपबाटै थाहा भइसक्यो होला। सो आज चाहिँ हामी अलिकति केमिस्ट्रीको बारेमा एकदम डिटेलमा चर्चा गर्नेछौँ। अब एज you all know, सीईको preparation गर्दैछौ भने फिजिक्स, केमिस्ट्री अनि म्याथ र बायोलोजी हुन्छ। आज चाहिँ हामी केमिस्ट्रीको बारेमा चर्चा गर्छौँ र हामीसँग योगेश सर हुनुहुन्छ होइन, जसले तिमीहरूलाई फिजिकल र अर्ग्यानिकमा यो ब्याचमा मेन्टर गर्नुहुनेछ। र म यो सेसन्समा या 10-15 मिनटको जुन यो इन्टरभलको भिडियो हुनेछ, म क्वेसन यसरी राख्नेछु कि आजसम्म मैले केमिस्ट्री कहिले सुनेकै छैन या केमिस्ट्री मैले पढेकै छैन र सीईको प्रिपेरेसन म सुरुबाट स्टार्ट गर्दैछु, चाहे फ्रेसर चाहे ड्रपर, then कसरी स्टार्ट गर्ने भनेर। सो सबैभन्दा सुरुमा त सबैजना चिन्छौ पनि होला योगेश दाईलाई या योगेश सरलाई होइन, धेरैजना त योगेश दाई नै भन्छौ, बडीगार्ड एकदम फेमस छन् होइन। सो योगेश, ऱ्याङ्क कति आएको? एन्ड त्योभन्दा अगाडि चाहिँ योगेश र म एकदम राम्रो साथी पनि हो होइन, त्यो भएको कारणले तिमी चल्छ हाम्रोमा चाहिँ, सो माइन्ड नगर्ने बिचमा मैले भनिदिइहालेँ भने। सो योगेश, कति आएको ऱ्याङ्क सीईमा?
मेरो चाहिँ 58 एक्ज्याक्ट।
आजभन्दा 3 वर्ष ओके, सो 3 वर्षदेखि you're continuously teaching chemistry होइन, पढाइरहेको छौ।
3 वर्ष। नाम निकालेदेखि पढाइरहेको छु।
सो एकदम सबैभन्दा सुरुमा त सीई कतिको इम्पोर्टेन्स थियो? फर्स्ट इयर थियो कि ड्रप इयर थियो कि?
अब मैले चाहिँ आफ्नो बेला अब म र बहिनी, मेरो बहिनी पनि छ है, उसले र मैले 12सम्म सँगै पढाएँ बच्चादेखि। त्यसैले अब बहिनी र मैले अब 12सम्म सँगै पढायो हुनाले हामीले प्रिपेरेसन पनि सँगै गऱ्यौँ 12को चाहिँ यति हो है। त्यसपछि अब त्यसमा चाहिँ अब सँगै पढ्यौँ, इन्टरेक्टिभ भयो। अब फर्स्ट इनिसियलमा चाहिँ बहिनीको चाहिँ नाम निस्क्यो, मेरो चाहिँ निस्केन है। अब मेरो चाहिँ निस्केन। अब फेरि अब के गर्ने, स्कलरसिपमै नाम निकाल्नु थियो मलाई, अब पेइङमा पढेर काम छैन है। त्यसैले के गर्यो भने चाहिँ फर्स्टमा चाहिँ अब बहिनीको नाम निस्क्यो, त्यसपछि मैले वान ड्रपले, वान ड्रप पछि चाहिँ मेरो नाम निस्क्यो बाटो।
सो पहिलो कुरा ल, जस्तै अलिकति नरिसाउ ल, भइहाल्छ होइन। ओके, सो पहिलोचोटि नि जब नाम निस्केको थिएन त्यतिखेर इनर फिलिङ के थियो? के कारणले चाहिँ के मिस्टेक लाग्छ त्यो बेला तिमीले गरेको थियौ अनि नाम निस्किएन?
अब के मिस्टेक जस्तो लाग्छ भने चाहिँ हाम्रो बेला अब यस्तो हामी जस्तो अब प्लेटफर्म्सहरू होइन, अनलाइन प्लेटफर्महरू जस्तो सिनियर्सहरू त्यति बेला एभाइलेबल हुनुहुँदैन कि अलमोस्ट है। त्यति बेला अब कहिले काहीँ अब हामीले सरहरूलाई सोधेर होइन, त्यहाँदेखि अब कोही एमबिबिएस कलेजको हुनुहुन्छ भने चाहिँ हामीले कुरा गरेर अलिअलि कुराहरू थाहा हुन्थ्यो। त्यति बेला रोड म्याप थिएन।
मतलब प्रपर रोड म्याप थिएन।
हामी एकदम ऱ्यान्डमली होइन, ल यो गर्ने, यो गर्ने, यो गर्ने, जे जे सुन्यो त्यो त्यो गर्दै बस्थ्यौँ। अब मलाई के थाहा थियो भने चाहिँ पहिला ल इन्डियन बुकबाट चाहिँ नाम निस्किन्छ,
एनसिआरटी पढ्यो भने नाम निस्किन्छ होइन?
एनसिआरटी। त्यसपछि मैले त्यो दिनेश फिजिक्सको बुक किनेर ल्याएको थिएँ, यत्रो बन्डल अहिले पनि घरमै छ। त्यो त्यो ल्याएँ, राखेँ, कहिल्यै खोलिनँ मैले। फर्स्ट च्याप्टर इलेक्ट्रोस्ट्याटिक यस्तो गाह्रो लाग्ने त्यो च्याप्टर।
एचसी वर्मा पनि पढ्यो?
दाइ त्यो त पिडिएफ हेरेको थिएँ, तर त्यस्तो देखेको थिएँ ट्रेन्ड, त्यसरी ल फलो गर्दाखेरि ए नसकिने रहेछ भन्ने थाहा पाएँ कि। भनेपछि फर्स्टमा यो सी इक्जाममा चाहिँ अब इम्पोर्टेन्स भनेको मेरो बहिनी फर्स्ट फ्रेस भयो, त्यसपछि ड्रपमा चाहिँ हामीले अब मैले चाहिँ अब ड्रप लिएर पनि गाह्रै भयो, किनकि त्यति बेला पनि हामी जस्तो यो अनलाइन इन्स्टिट्युसनहरू एकदम कम, त्यो भएपछि चाहिँ एकदमै गाह्रो हुने कि। अब त्यति बेला पनि अब ऱ्यान्डमली मैले त अब त्यो बुकहरू पढेर आफै पढेर नाम निकालेँ।
सो भने पछाडि coming back to the point होइन, फ्रेसर म जस्तै 12 सक्यो, 12 सके पछाडि यदि म प्रिपरेसन स्टार्ट गर्दैछु भने एउटा जो मेन्टर हुन्छ, एउटा जुन रोड म्याप हुन्छ र एउटा पार्टिकुलर भएर पढ्न धेरै जरुरी छ।
रोड म्याप पार्टिकल।
नभए साथीले के गर्दैछ भनेर ऱ्यान्डम, किन भन्दा मैले पनि आफ्नो प्रिपरेसन टाइममा त्यही मिस्टेक गरेँ जस्तो लाग्छ होइन।
हो।
सो त्यो भएको कारणले गर्दाखेरि हामीले आफ्नो प्रिपरेसनमा जति स्टडी मेटेरियल छ त्यसलाई लिमिट गर्नु पऱ्यो पहिलो कुरा त। त्यो त एज अ होलमै भयो, चाहे फिजिक्सको, चाहे केमिस्ट्री, म्याथको है, म्याथ होइन म्याथ, अनि बायोको।
म्याथ।
सो यो चारवटा विषयमा लगभग कुरा त यही हो। सो हामी एकदम केमिस्ट्री फोकस हौँ ल अब चाहिँ। ओके, सबैभन्दा सुरुमा अब मार्क्स डिस्ट्रिब्युसनबाटै कुरा चर्चा गरौँ।
हुन्छ।
सो मार्क्स डिस्ट्रिब्युसनमा चाहिँ तिमीलाई के लाग्छ, लाइक मार्क्स डिस्ट्रिब्युसन केमिस्ट्रीको कसरी छ?
मार्क्स डिस्ट्रिब्युसन अब भन्नुपर्दा टोटल हाम्रो सी चाहिँ 200 मार्क्सको हुन्छ। त्यसमा पनि यो यसरी फ्रेम गरेको छ कि लाइक विद्यार्थीले अब त्यो एउटा ल फिजिक्स, केमिस्ट्री, बायोलोजी रटेर पास होस्, केमिस्ट्री, अब केमिस्ट्रीभित्र आइरहेको छ।
सो आज चाहिँ हामी पार्टिकुलर केमिस्ट्रीमा। ओके
अब त्यसमा हामीले केमिस्ट्री भन्नुपर्दा चाहिँ केमिस्ट्रीले 50 मार्क्स गर्छ।
ओके
50मा पनि हाम्रो अब 3वटा पार्ट हुन्छ, 3 अहिले चाहिँ 4 भन्छ होइन, 3 भन्दा 4 भन्दाखेरि हाम्रो फर्स्टमा फिजिकल केमिस्ट्री, त्यसपछि अर्ग्यानिक, त्यसपछि इनअर्ग्यानिक र एप्लाइड केमिस्ट्री। त्यसमा पनि फिजिकल केमिस्ट्रीको 18 मार्क्सको हुन्छ, फिजिकल केमिस्ट्रीको 18 मार्क्सको, र त्यसपछिको हाम्रो अर्ग्यानिक केमिस्ट्री पनि 18 मार्क्स र एप्लाइड र इनअर्ग्यानिक गरेर 14 मार्क्स।
ओके, 18 मार्क्स
अब कहिलेकाहीँ चाहिँ फ्लक्चुएट हुनसक्छ। अब लास्ट मेरो इक्जाम दिने बेला चाहिँ फिजिकल केमिस्ट्रीमा अलमोस्ट 12 मार्क्स, 13 मार्क्स होइन, अर्ग्यानिक अलि लोड बढाइदिने हो, त्यस्तो चाहिँ हुनसक्छ मजाले।
थोरै त तलमाथि हुन्छ। ओके, सो अब म 12 सकेँ होइन, जस्ट म काठमाडौँ आएँ या म आफ्नै ठाउँबाट यो अनलाइन ब्याचबाट प्रिपेरेसन गर्दैछु, चाहे त्यो एक्जन ब्याचको होस् होइन। सो यो बेला प्रिपेरेसन गर्दै गर्दाखेरि चाहिँ सबभन्दा सुरुमा त फिजिकल केमिस्ट्रीबाट चर्चा गरेँ ल। फिजिकल केमिस्ट्री जब म प्रिपेरेसन स्टार्ट गर्छु नि, त्यहाँदेखि क्लास 11को धेरै हुन्छ फिजिकल केमिस्ट्रीमा होइन। सो अब च्यालेन्ज भनेको के हुन्छ भने फिजिकल केमिस्ट्री सुरु हुन्छ 11बाट, 12मा केही च्याप्टर पढ्नुपर्छ।
हो,
12मा पढ्नेमा त I'm sure that कि 11को त सबै बिर्सिसक्यो होला होइन। म एज ए स्टुडेन्टको कुरा गर्दैछु है, म 12 सकेपछि मैले 11को त सबै बिर्सिसकेँ।
हो, हो।
सो अब एउटा सिक्वेन्स पनि त म्याटर गर्छ र इन्ट्रान्स प्रिपेरेसनमा त एकदमै म्याटर गर्छ, किन भन्दा एउटा पछि अर्को पढिएन भने उल्टो पाल्टो हुन्छ होइन।
सिक्वेन्स एकदमै म्याटर।
र यसमा पनि लाइक यो एक्जन ब्याचले यसमा पनि हेल्प गर्छ, किन भन्दा टिचर एउटा हो फिजिकल र अर्ग्यानिक पढाउने। सो तिमी एउटा प्रपर सिक्वेन्समा जान सक्यौ नि त। सो अब त्यो सिक्वेन्स चाहिँ के हुन्छ यो ब्याचमा, या प्रपरली सुरुदेखि केमिस्ट्री पढ्दैछु भने के गर्दा बेस्ट हुन्छ?
अब सिक्वेन्स किन इम्पोर्टेन्ट छ म भन्छु। अब हामीसँग टाइम लिमिटेड छ, रिसोर्सेस धेरै छ, रिसोर्सेस धेरै, लिमिटेड टाइम हुँदाखेरि ऱ्यान्डमनेस धेरै बढ्न जान्छ, एन्ट्रोपी धेरै बढ्छ, ऱ्यान्डमनेस धेरै भयो भने then सब गाह्रो हुन्छ होइन।
गाह्रो छ।
त्यसैले अब के गर्नुपर्छ भने चाहिँ हामीसँग टाइम कम हुनाले एउटा फ्लो मेन्टेन गर्नुपर्छ। फ्लो किन मेन्टेन गर्नुपर्छ भने चाहिँ एउटा च्याप्टरमा पढेको कुरा अर्कोमा रिपिट नहोस्, एउटा ठाउँमा पढेको कुरा अर्कोमा रिपिट हुनु भएन।
ओके।
जसले गर्दा ल एउटा कुरा एउटा च्याप्टरमा पढेछौँ, जस्तै अब हामीले भोलुमेट्रिक एनालिसिसको धेरै कुरा मोल कन्सेप्टमा पढिहाल्छौँ, भनेपछि त्यही कुरा हामीले भोलुमेट्रिकमा पढ्यो भने त त्यो रिपिट पनि भयो र टाइम पनि वेस्ट भयो थ्योरी पढाएर। तर क्वेसन चाहिँ रिपिट गर्न मिल्यो, क्वेसन गर्न के टाइम लाग्छ र हो। त्यसैले यो फ्लो त्यसैले इम्पोर्टेन्ट छ।
सो त्यो फ्लो इम्पोर्टेन्ट, सरी फ्लो भयो भने चाहिँ जस्तै मैले कुनै कुरा मोलमा पढेँ भने त्यही कुरा भोलिमेट्रिकमा क्वेसन्सहरू काफी रिपिटेड हुन्छ होइन।
हो, काफी एकदम हेल्प गर्छ।
सो त्यसले एकदमै हेल्प गर्छ। सो अब कुन फ्लो गर्दा चाहिँ बेटर?
अब फ्लो भनेको चाहिँ जस्तै अब हामीले फिजिकल केमिस्ट्रीदेखि सुरु गर्दाखेरि सुरुमा हामीले के गर्छौँ भनेपछि अलमोस्ट 12को स्टुडेन्ट कटाएर आएको हुन्छ, अथवा ड्रपरले हेरे पनि अहिलेसम्म उनीहरूलाई बेसिक नलेज हुन्छ, 12लाई पनि बेसिक नलेज हुन्छ। हामीले बेसिक कन्टिन्यू थोरै गर्छौँ, सुरु गर्छौँ, बेसिकदेखि नै उठाउँछौँ। उठाउँदाखेरि फर्स्टमा हामीले मोल कन्सेप्ट, भोलुमेट्रिक एनालिसिस, त्यसपछि अब अर्को बेसिक च्याप्टर अक्सिडेसन रिडक्सन, जसले गर्दा हामीले उतापट्टि इनअर्ग्यानिक च्याप्टर खोल्न मिलोस् होइन, इनअर्ग्यानिकको पिरियडिक टेबल हामी त्यहाँदेखि खोल्न मिल्छ सँगसँगै।
ओके।
त्यसपछि हाम्रो आउँछ एटोमिक स्ट्रक्चर, त्यसपछि केमिकल बन्डिङ है। एटोमिक स्ट्रक्चरमा धेरै कुरा एसपिडिएफ पढ्छौँ र त्यही कुरा हामीले केमिकल बन्डिङमा
सो त्यो एटोमिक स्ट्रक्चर चाहिँ जस्तै एसपिडिएफ हुन्छ नि त्यो पछाडिको, अनि त्यो जस्तै सब सेलहरूको बारेमा भयो होइन, त्यो नपढिकन पेरियोडिक टेबल जाने कि त्यो पढेर पेरियोडिक टेबल अनि केमिकल बोन्डिङ जाने?
हो। अब यसमा चाहिँ हामीले गर्न सक्छौँ, जस्तै मैले भोलुमेट्रिक एनालिसिस सकाएँ, त्यसपछि हामीले पिरियडिक टेबल पढ्ने, त्यसपछि पिरियडिक टेबल पढ्ने, त्यसपछि हामीले अक्सिडेसन रिडक्सन खोल्न मिल्यो, एटोमिक स्ट्रक्चर खोल्न मिल्यो।
ए नै, पहिले एटोमिक स्ट्रक्चर कि पेरियोडिक टेबल?
पहिला पिरियडिक टेबल गर्ने, त्यसपछि हामीले एटोमिक स्ट्रक्चर, त्यसपछि केमिकल बन्डिङ।
ओके।
किनकि हामीले पिरियडिक टेबलमा सबै अलमोस्ट सबैको पोजिसन, सबैको अब होइन up to down, left to right होइन के भइरहेछ सबै कुरा जान्यो भने त्यही कुरा हामीले यतापट्टि सजिलो हुन्छ होइन। इलेक्ट्रोनेगेटिभिटीको कुराहरू जान्यो भने होइन, अब साइजको कुरा सबै कुरा जान्यो भने हामीलाई यतापट्टि एटोमिक स्ट्रक्चरमा होइन केमिकल बन्डिङमा स्पेसल्ली चाहिँ काम हुन्छ।
ओके, सो अब यो जुन हाम्रो एक्जन ब्याच छ नि, यसको म हल्का चर्चा गर्छु ल।
एकदमै।
जस्तै अब फिजिकल र अर्ग्यानिक तिमी पढाउँदैछौ यसमा होइन? So physical chemistry for sure you will be starting from mole concept, त्यसपछि भोल्युमेट्रिक एनालाइसिस, भोल्युमेट्रिक एनालाइसिस पछि एटोमिक स्ट्रक्चर, पेरियोडिक टेबलमा इनअर्ग्यानिकबाट सुरु भयो।
सुरु भयो।
अब एटोमिक स्ट्रक्चर, पेरियोडिक टेबल अनि त्यस पछाडि अर्ग्यानिक पढ्ने कि?
हो, अब हामीले के गर्नु मिल्छ भने चाहिँ अब हाम्रो टेस्ट पनि दिन्छौँ हामीले स्याटरडे।
हो।
स्याटरडेमा अब फिजिकलको त आउँदैन क्वेसन, त्यसमा हाम्रो फिजिकल इनअर्ग्यानिक सबै मिक्स आउँछ।
अर्ग्यानिक।
हो, त्यसको लागि चाहिँ हामीले बिचबिचमा जस्तै अब फिजिकल गर्दा त बोर भइहाल्छ स्टुडेन्ट। अफकोर्स हामीले के गर्छ, अब पिरियडिक टेबल गऱ्यौँ, त्यसपछि हामीले अर्को गर्न सक्ने भनेको त्यो अर्ग्यानिकदेखि हामी नोमेनक्लेचर सुरु गर्न सक्छौँ। नोमेनक्लेचर, आइसोमेरिजम, नोमेनक्लेचर आइसोमेरिजम पनि सँगै गर्नुपर्छ, पुरै रिलेटेड च्याप्टर हुन्छ हो।
ए त्यो त दुइटा।
त्यसैले
अनि जस्तै आइयुपिएसी र नोमेनक्लेचर भइसकेपछि यो ब्याचमा त आइयुपिएसी र नोमेनक्लेचर त सबै एकैचोटि भयो। अनि त्यस पछाडि हामी जान्छौँ सरी के अरे जेनरल अर्ग्यानिक केमिस्ट्रीमा।
नोमेनक्लेचर ओ जिओसी रिएक्सन मेकानिजमभित्र हामी जान्छौँ त्यसरी।
त्यस पछाडि अनि जस्तै reaction mechanism, coming back to the organic chemistry होइन, फिजिकल केमिस्ट्री हामीले हल्का चर्चा गऱ्यौँ, एकछिनमा फेरि कुरा गरौँला।
हजुर।
सो हामी अर्ग्यानिक केमिस्ट्रीको कुरा गर्दा चाहिँ जस्तै रियाक्सन मेकानिजम त हामीले SN1 र SN2 मात्र पढाइ हुन्छ क्लास 12मा।
पढायो।
सो अरू रियाक्सन मेकानिजम कति चाहिन्छ सीईमा?
अब हामीलाई चाहिने भनेको अझै एउटा दुइटा छ, अझै एउटा SN1।
मतलब Reaction mechanism चाहिँ हामी प्लस टूमा पढे भन्दा हामीले बढी पढ्नु पर्यो।
थोरै केही चाहिँ बढी पढ्नुपर्छ, जम्मै चाहिँ पढ्दैन, केही चाहिँ बढी पढ्नुपर्छ।
ए
SN1 SN2, त्यसपछि बेन्जिनको इलेक्ट्रोफिलिक सब्स्टिट्युसन, इलेक्ट्रोफिलिक एडिसन, सबै कुरा होइन। हामीले टपिक वाइज चाहिँ हामीले एकदम थाहा हुनु पऱ्यो ल योमा यो हुन्छ, योमा यो हुन्छ, योमा ए त्यो भित्रको ए यसरी भयो यसरी भयो त्यो चाहिँ जान्न पर्दैन। योमा यो, योमा यो, योमा यो, हामीले एकदम आफ्नो माइन्डलाई त्यतिसम्म मात्र पनि बतायो भने त्यहाँदेखि एकदमै सजिलो हुने के।
ए ओके।
र SN1 SN2 चाहिँ डिटेलमा हामी पढ्नै पर्छ।
ओके, सो भनेपछि म अब एज अ फ्रेसर स्टुडेन्ट भएँ है, म सीईको लागि प्रिपेरेसन गर्दैछु। फिजिकल केमिस्ट्री मैले त्यतिखेरसम्म पढेँ, अब म अर्ग्यानिक केमिस्ट्री उठाएँ। अर्ग्यानिक केमिस्ट्रीमा मैले सबभन्दा पहिले उठाउनु पर्ने च्याप्टर भनेको आइयुपिएसी नोमेनक्लेचर, आइसोमेरिजम, आइसोमेरिजम पछि जिओसी, जिओसी पछि हाइड्रोकार्बन, हाइड्रोकार्बन पछाडि अनि 12का अर्ग्यानिक केमिस्ट्री जस्तै halo alkane, haloarenes, alcohol, phenol, ether अनि कार्बोजाइल, एल्डिहाइड, ketone, carboxylic acid, nitro.
आइयुपिएसी जिओसी हाइड्रोकार्बन haloalkane हो
काफी थाहा रहेछ मलाई पनि।
फिजिक्स ट्युटर भएर नि काफी थाहा रहेछ
ओके ल, पास भयो होइन?
एकदम।
ओके, सो अब त्यस पछाडि जब अगाडि बढ्छु then जस्तै मलाई आज पनि याद छ होइन, म क्लास 12मा पढ्दाखेरि पनि जस्तै सबैभन्दा सुरुमा त क्लास 12मा अर्ग्यानिक केमिस्ट्री बढी जसो आउँछ, एउटा हाइड्रोकार्बन च्याप्टर पढिन्थ्यो, जेनरल अर्ग्यानिक केमिस्ट्री त बुझि पनि हालिन्छ होइन, त्यस्तो गाह्रो छैन।
एकदम त्यही त्यही हो।
त्यस पछाडि जब हामी हाइड्रोकार्बनबाट हेलोएल्केन हेलोएरिन्स पढ्छौँ नि, मैले चाहिँ अब 12को मिडमा त्यसलाई रिकभर गर्न सकेँ। अब कतिजना स्टुडेन्ट्सहरूले त त्यो 12को मिडमा पनि राम्रोसँग बुझे हुँदैन, कतिजनाले रियाक्सन रट्या हुन्छ। अब चाहिँ जसले केही बुझेको छैन, जसलाई रियाक्सन्सहरूको बारेमा अर्ग्यानिक केमिस्ट्री केही थाहा छैन, त्यसले कसरी पढ्ने है? अनि यही क्वेसनमा अर्को क्वेसन मेरो चाहिँ जसले केही पढेको छ तर रटेको छ, अब त्यसले कसरी एप्रोच गर्ने? सो दुईवटा क्वेसन भयो।
अब दुइटैको आन्सर अलमोस्ट सिमिलर छ। म चाहिँ मेरो एप्रोच भनेको कस्तो हुन्छ भनेपछि मलाई चाहिँ अलमोस्ट बेसिकमा टाइम म धेरै दिन्छु, एकदम बेसिकलाई मैले टाइम दिने, किनकि त्यो हरेक च्याप्टरमा त्यही युज भइरहेछ कि त्यही कुरा युज भइरहेछ। जस्तै हामीले जिओसीमा हामीले इलेक्ट्रोफाइल होइन न्युट्रोफिल्सहरू, त्यसपछि आउँछ हाम्रो कार्बोकेटाइन कार्बेनाइन जिओसीमा पर्छ। त्यही कुरा हामीले हरेक च्याप्टरमा युज गर्छौँ, यो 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 यहाँ भयो। त्यसैले किन हामीलाई 11 12मा हामीले रटेर पढेका हुन्छौँ होइन, तिनीहरूलाई रियाक्सन हेर्दा अचम्म त्यो नाम मात्र याद हुन्छ, नामभित्र के छ केही थाहा छैन होइन। एउटा अब यसमा किन हुन्छ भने चाहिँ बेसिक क्लियर हुँदैन। बेसिकमा म एकदम टाइम दिन्छु, त्यसपछि पनि टाइम दिन्छु, तर त्यो थ्रु क्वेसन्स हुन्छ र थ्रु माइन्ड म्याप सेसन्स हुन्छ। हामीले जो यहाँ इन्क्लुड गरेछ माइन्ड म्याप सेसन्समा के हुन्छ भनेपछि हामीले क्लास गरायौँ, क्लास गराइसकेपछि क्लास कम्प्लिट हाम्रो के अरे कम्प्लिट क्लास भइसकेपछि हाम्रो माइन्ड म्याप सेसनमा के हुन्छ भनेपछि क्वेसनलाई कसरी अप्रोच गर्ने त्यो पनि कुरा त्यसमै हुन्छ। जस्तै अब हाम्रो के हुन्छ एउटा सिक्वेन्स हुन्छ, ल अब हाम्रो 12को क्लासमा पनि इक्जाममा आइरहेको हुन्छ, ल यसपछि यसलाई यसमा यसमा कन्भर्ट गर भनेर होइन, हो त्यो कन्भर्जन रियाक्सन्सहरू पनि हामीले यहीँदेखि जान्छौँ।
ओके।
र अब कसैले केही पढे छैन, पहिला कुरा बेसिक्स क्लियर गर्ने, कसैले केही बुझे छैन रटे छैन भनेपछि पहिला बेसिक्स क्लियर गर्ने। इन्ट्रान्सको लागि चाहिँ 12को लागि चाहिँ त्यो रट्नै पर्छ, हामीले रटेरै आएको होइन। त्यसपछि अब इन्ट्रान्सको लागि चाहिँ बेसिक क्लियर गर्छौँ र त्यो गर्ने तरिकाहरू भनेको थ्रु हामीले लेक्चर्स, त्यसपछि हामीले दिने नोट्स, सँगै यो के अरे हाम्रो डिपिपी मोस्ट इम्पोर्टेन्ट, सँगसँगै माइन्ड।
ओके, सो यसमा म एक दुईवटा फिचरमा आएँ ल, जस्तै यहाँ स्क्रिनमा पनि छ होइन ब्याचको फिचर।
हजुर
सबैभन्दा सुरुमा त लाइभ लेक्चर भयो। सो केमिस्ट्री पढ्ने एकदम च्याप्टर वाइज सिक्वेन्सको बारेमा पनि कुरा गऱ्यौँ, इनअर्ग्यानिक र एप्लाइडको त्यति धेरै सिक्वेन्सको बारेमा कुरा पनि गर्नु पर्दैन होइन, त्यही पनि लास्टमा हेरौँला त्यो पनि।
एकदमै हजुर।
जस्तै लेक्चर्सहरू भयो होइन, सबभन्दा मेन त लाइभ लेक्चर भयो।
एकदम लाइभ।
लाइभ लेक्चरको इम्पोर्टेन्स एकदमै धेरै हुन्छ केमिस्ट्रीमा, किन भन्दा सिक्वेन्स जस्तै उसले क्लासै एउटा कुनै पनि म जस्तै सीईको लागि प्रिपेरेसन गर्दैछु भने मैले यो ब्याचमा आएँ, मैले लाइभ लेक्चर्सहरू रेगुलरली फलो गरेँ भने मेरो कुनै ब्याकलग पनि हुँदैन होइन।
एकदम।
सो यो कुरा तिमी पनि मान्छौ। सो लाइभ क्लासेसको इम्पोर्टेन्स के कति हुन्छ जस्तो?
लाइभ क्लासको इम्पोर्टेन्स भनेको पहिलो कुरा एउटा मजा आउँछ, एउटा फिल आउँछ होइन। जस्तै मैले केही बोलिरहेको छु भने चाहिँ तिमीले सुनिरहेछौ, तिमी हाँसिरहेछौ, त्यो अर्कै मजा आउँछ एउटा है। रेकर्डेडमा नि आउँछ, तर जो त्यो लाइभ मोमेन्ट हुन्छ होइन, त्यो भनेको चाहिँ अलगै हुन्छ कि है। त्यसपछि अर्को कुरा भनेको केही कन्फ्युजन भयो तिमीलाई, च्याट गर्न मिल्यो अथवा सोध्न मिल्यो, माइक अन गरेर एकदम मजाले होइन। जुम क्लास हाम्रो इन्टरेक्टिभ हुन्छ भनेपछि त्यो गर्न मिल्छ। अब यो चाहिँ दुईटा फाइदा यसको है। अनि अर्को कुरा भनेको कहिले पनि ब्याकलग हुँदैन। अब बिरामी परिहाल्यो, हेर्न सकेन होइन, अब त्यस्तो परिहाल्यो भने त रेकर्डेड छँदैछ, तर त्यो बाहेक
एउटा अनलाइनमा आएको एउटा नयाँ फिचर हो जुन हामीले पनि एड गरिरहेको छौँ, बट सकेसम्म त्यसलाई युटिलाइज नगर्ने कोसिस।
हो सकेसम्म चाहिँ हो नगर्ने सकेसम्म।
अब कति अर्को कुरा के हुन्छ थाहा छ, जस्तै म आज अब फलाना इन्स्टिट्युटमा गएँ होइन, मैले यहाँ पनि किनेँ, म त्यहाँ पनि किनेँ, साथीले अर्को किन्छ, म त्यता पनि जान्छु होइन, हुन्छ नि त प्रेसरमा।
ए त्यो त बबालै धेरै नै हुन्छ।
सो अब मैले चारतिर ल्याएको हुन्छ, अब म एउटा एउटा च्याप्टर चारतिर पढिरहेको हुन्छु होइन। कुनै च्याप्टर अब कस्तो हुन्छ भने सजिलो आउँछ, सजिलो आउँदा टिचरले वाह क्या दामी पढायो होइन। अब जुनै कुनै च्याप्टर अलिकति टफ हुन्छ, कहिले अलिकति टफ भन्दा पनि अलिकति लेन्दी हुन्छ, टाइम लाग्छ होइन।
टाइम लाग्छ।
अनि सो स्टुडेन्टको माइन्ड के हुन्छ भने यसले अलिकति यो नोट उनीहरू कम्पेयर गर्छन् क्या, यो नोटमा यति थोरै छ, यसमा यति धेरै छ, सो यो टिचर बेस्ट हो, यहाँबाट जानुपर्छ होइन।
बेस्ट हो।
सो हामीले धेरै पनि पढ्नु छैन, हामीले लिमिटेड पढेर हाम्रो सेलेक्सन ल्याउनु पर्ने छ है। अनि मैले अर्को मिस्टेक एउटा ब्लन्डर गरेर चाहिँ के देखाएको छ भने जस्तै यो अनलाइन क्लास चलाउँदै गर्दाखेरि धेरैजना स्टुडेन्ट्सहरू चाहिँ लाइक लाइभको ठाउँमा रेकर्डेड हेरिदिने अनि 2x हेरिदिने।
हो धेरै 2x हेरिदिने, अनि त्यो लेन्थ, लेक्चरको लेन्थ हेर्दाखेरि 1.5 घन्टाको छ, लौ कसरी पढ्ने, त्यो रेकर्डेड सुरुै गर्दैन विद्यार्थीले, स्टुडेन्टहरूले भनिरहेको हुन्छु। म नि त्यो यस्तो डिस्कसन ग्रुपमा हेरिरहेको हुन्छु, त्यसमा हेर्दाखेरि ल दाइले त 10 लेक्चर पढाएको छ, त्यो 10 लेक्चर अलमोस्ट 45 मिनट्स 50 मिनट्सको हुन्छ, 10 लेक्चर पढाएको छ, उसको अगाडि दिमाग खराब भएछ, ए ल के गर्ने भनेर
एक घन्टा एक घन्टाको त हुन्छ। यो त लाइभ क्लासेसहरू एटेन्ड गऱ्यो भने त यो समस्या आउँदैन।
मतलबै हुँदैन हामीलाई, थाहा नै मतलबै हुँदैन।
सो that's the कि होइन। अनि अर्को कुरा भनेको that is called DPP होइन। सो यो ब्याचमा हामीले डिजाइन गर्दा पनि हाम्रो धेरै डिस्कसन भएको थियो डेली प्र्याक्टिस प्रब्लममा चाहिँ, जस्तै हरेक स्लाइडको लास्टमा गएर 10 देखि 15वटा होमवर्क दिन्छौँ होइन।
हो, त्यो त
सो अब यसको इम्पोर्टेन्स चाहिँ के कति छ?
अब यसको इम्पोर्टेन्स के छ भनेपछि जस्तै अब लेक्चरमा पढायो, यसमा दुईटाको इम्पोर्टेन्स छ। तिमीहरूले के गर्न सक्छौ भने चाहिँ एउटा त तिमीले कति बुझ्यौ होइन, तिमीले कति बुझ्यौ, अर्को टिचरले कति बुझाउन सक्यो, दुईटा कुरा यहाँदेखि एकदम थाहा हुन्छ। र तिमी कुन कुरामा कमजोर छौ आजको लेक्चरमा, त्यो कुरा पनि एकदम क्लियर हुन्छ कि तिमीलाई। अब तिमीलाई त्यो कुरा कमजोर छ भने चाहिँ तिमीले हामीलाई च्याट थ्रु एकदम मजाले सोध्न मिल्छ कि मजाले अर्को क्लासमा अथवा त्यति बेला हामीसँग वाट्सएप अथवा हाम्रो वेब एप होइन, एपमा चाहिँ हाम्रो जे पनि छ त्यहाँदेखि हामीलाई कनेक्ट गर्न मिल्छ, एकदम मजाले गर्न मिल्छ। त्यसैले फाइदा भनेको अन the spot सबै कुरा थाहा भइहाल्छ कि तिमीलाई इमिडिएट। र हाम्रो के हुन्छ भनेपछि जस्तै कुनै पनि कुरालाई तिमीले रिभिजन गर्दाखेरि दुईटा तरिकाले, एउटा त नोट हेर, र मेरो फिजिकल केमिस्ट्रीलाई चाहिँ तिमीहरूले थ्योरी एकचोटि मात्र पढ्नुपर्छ, बाँकी चाहिँ मेरो नोटमा भएको क्वेसनहरूलाई मात्र गर्नुपर्छ।
हो, र I think यो क्वेसनमा अलिकति इम्पोर्टेन्ट पनि हुन्छ, किन भन्दा कतिजना स्टुडेन्ट मैले के पनि देखाएको छ भने जस्तै थ्योरी क्लासमा गएर थ्योरी नै पढाइ हुन्छ, घरमा गएर पनि बुकबाट थ्योरी नै पढ्ने, अनि फेरि अर्को बुकबाट पनि थ्योरी नै पढ्ने, अनि लास्टमा गएर चाहिँ क्वेसनै सल्भ हुँदैन क्या।
हो हो त्यही थ्योरी नै पढ्ने, त्यही हो, गरेकै छैन, हो गरेकै छैन।
क्वेसन किन सल्भ हुँदैन त? क्वेसन त कहिले गरेकै छैन। अनि कहिलेकाहीँ क्वेसन सल्भ गर्दै गर्दाखेरि क्वेसन सल्भ भएन भने चाहिँ जस्तै कतिजना चाहिँ छोडिदिने क्या। सो यसलाई हामीले लाइक मेरो एज अ जेनरल ओभरभ्यूमा केमिस्ट्रीमा पनि होइन पढ्दै गर्दा, किन भन्दा प्रिपेरेसन त मैले पनि गरेको छु, त्यो पढ्दै गर्दा चाहिँ यदि हामीले कुनै क्वेसन हामीबाट सल्भ भएन भने चाहिँ we need to thank कि त्यो क्वेसन मैले अहिले सल्भ भएन, त्यो क्वेसन यदि एक्जाममा आएर मबाट सल्भ हुनु भएको थिएन भन्दा अहिले सल्भ भएन।
हो एकदम।
सो त्यो त मेरो एक तरिकाबाट त्यो त अब त याद हुन्छ नि त, यहाँ यो मिस्टेक गरेको थिएँ भनेर होइन।
हो
सो क्वेसन्सको सल्भ या डिपिपीहरू यसमा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ क्या मलाई होइन।
यस हो
अनि अब इनअर्ग्यानिक केमिस्ट्रीको कुरा गरौँ ल, पहिलो थर्ड सबै रट्टा मार्ने होइन, सो कसरी पढ्ने?
हुन्छ, हो धेरै त्यस्तै लाग्छ। अब इनअर्ग्यानिकको लागि चाहिँ मलाई आफूलाई मनपर्ने है, म आफ्नो एक्सपिरियन्स भन्छु, एउटा कोट छ कि eat the frog in the morning भन्छ कि। पहिलो कुरा कुनै पनि गाह्रो कुरा छ भने चाहिँ त्यसलाई बिहान उठेर गर भन्छ।
ओके।
म के गर्थेँ आफ्नो बेला भने चाहिँ इनअर्ग्यानिक पहिला पढ्ने तरिका हुन्छ, त्यसपछि च्याप्टरको अप्रोच हुन्छ। फर्स्ट भनेको हामीले म के गर्थेँ, बिहान उठ्थेँ, बिहान उठेर केही पनि होइन, बेड बनायो, त्यसपछि म केही ब्रस स्रस केही मुख धुनु मलाई चाहिँ त्यसरी म पढ्यो भने याद हुन्थ्यो कि अब तिमीहरू आज त्यसपछि अब के हुन्थ्यो भनेपछि बिहान उठ्यो, त्यसपछि म सिधै पढ्न बस्थेँ कि इनअर्ग्यानिकको 1 घन्टा मात्र सेसन दिन्थेँ आफूलाई।
आज त नुहाएको छौ नि।
1 घन्टा किन 1 घन्टा भनेपछि तिमीहरूको 1 घन्टा हुँदैन, फेरि तिमीहरूको 1 घन्टा त्यो रिभिजनको लागि भने मैले, मेरो 1 घन्टा किन हुन्थ्यो चाहिँ मैले त सबै पढिसकेको थिएँ, मेरो त रिभिजनै चलिरहेको हुन्थ्यो ड्रपभरि हो। तिमीहरूको के गर्ने भनेपछि जब लेक्चर हुन्छ, लेक्चर भइसकेपछि तिमीले नोट गर्छौ, डिपिपी गर्छौ, र त्यो गरिसकेपछि नेक्स्ट मर्निङ फर्स्ट कुरा तिमी इनअर्ग्यानिक पढ क्या, फर्स्ट कुरा इनअर्ग्यानिक पढ। त्यसमा पनि पढ्दाखेरि के गर्ने भनेपछि बेसिक च्याप्टर्स, एउटा पिरियडिक टेबल, एउटा अक्सिडेसन रिडक्सन, अर्को मेटलर्जी, तिनवटा कुरा पढ्यो भने पुरै तिनवटा कुरा यही भित्र खेल्छ कि। जस्तै अब तिमी कुनै पनि एउटा रियाक्सन हुन्छ, ए टु बी गइरहेछ भनेपछि त्यहाँ चेन्ज हुने कुरा भनेको एउटा मात्र हो, त्यो भनेको अक्सिडेसन स्टेट हो कि। त्यसैले त्यो तिमीहरूलाई चेन्ज भएको देखिन थालिसकेपछि तिमीहरूलाई यस्तो मजा आउँछ नि त्यो रियाक्सन्सहरू, त्यो याद गर्नै पर्दैन कि ल यहाँदेखि यतिले चेन्ज भएको थियो त्यो बन्ने हो भन्ने हामीलाई याद भइहाल्छ कि। त्यसैले मलाई चाहिँ त्यति बेला त्यसरी पढ्ने, बिहान उठेर अर्ली मर्निङ र एप्रोच चाहिँ यसरी गर्थेँ। तिनवटा बेसिक च्याप्टर मलाई यादै हुन्थ्यो जहिले, र त्यसपछि बाँकीको चाहिँ केही केही रोट लर्निङ पनि गर्नै पर्छ। ल यो भित्र के के गर्थेँ भनेपछि यो भित्र यो टपिक छ, यो टपिक छ, जस्तै मलाई हाइड्रोजन पढ्नुपर्ने छ भनेपछि हाइड्रोजनभित्र अब यसको इन्ट्रोडक्सन भयो, त्यसपछि यसमा वाटर छ, वाटर पछि H2O2 छ, H2O2 पछि अर्को हाम्रो के भन्छ अब H2O2 को पनि न्युमेरिकल्सहरू हुन्छ त्यो छ, अनि त्यसपछि अर्को छ कम्पाउन्ड भनेर त्यसरी यस्तो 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 कम्पाउन्ड छ, र त्यो भित्र पनि त्यसको इन्ट्रोडक्सन, त्यसको केमिकल रिएक्सन, त्यसको फिजिकल प्रोपर्टी, यसरी गऱ्यो भने चाहिँ याद हुन्छ। त्यसको लागि हामीले माइन्ड म्याप दिन्छौँ।
ओके, सो भने पछाडि सो यो ब्याचको पिएसएसहरू भयो एन्ड अल the कुरा भयो होइन। सो प्राइस पनि सायद हाम्रो त कहाँ गयो, धेरै महँगो छ होइन।
धेरै महँगो छ तपाईँको प्राइस।
सो ठिकै छ, कतिजना स्टुडेन्ट्सहरू के हेर्दैछौ यसलाई राम्रोसँग रिभ्यू गर, अनि त्यस पछाडि कुराहरू बुझिन्छ भने राम्रोसँग इनरोल गर।
ल हजुर
दाइको एउटा लेक्चर्स पनि तिमीहरूले डेमोको रूपमा च्यानलमा भेटिहाल्छौ। सो त्यसलाई राम्रोसँग हेरेर अनि त्यस पछाडि डिसिजन ल्याऊ होइन, एउटा डिसिजन लिनुपर्छ।
मजाले।
यहाँबाट पढ्ने भन्ने होइन, तिमीहरूको राम्रो बोर्ड सधैँ रहन्छ, बट जहाँबाट पढे पनि what is best for you त्यो चुज गर अनि अगाडि बढ होइन। All the best. So Yogesh दाईसँग तिमीहरूको खास गरी दाई योगेश दाई होइन, ए उहाँको नाम योगेश होइन क्या, उहाँको नाम भनेको बडीगार्ड अफ केमिस्ट्री हो क्या। तिमीहरूको केमिस्ट्रीको एकदम दाईले एकदम ख्याल राख्नुहुन्छ।
एकदम।
सो उहाँले फिजिकल र अर्ग्यानिक पढाउनु छ होइन। सो भेटौँला दाईसँग क्लासमा, हवस् क्लासमा। तबसम्मको लागि bye bye.
Bye, see you in the lectures.
Okay, bye.